हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ भन्न चाहन्छु र welcome back another vlog. यो चाहिँ तिहार भ्लग स्पेसल 2082 र हामी चाहिँ अब रेडी भइसक्यौँ। यहाँ मम्मीले देखिसक्नुभयो, तपाईँहरूले पनि सबै रेडी गरिसक्नुभयो होइन मम्मी? ल अब जाउँ है। के भइरहेछ यहाँ रोटीको हालखबर?
दामी म पोल्दैछु।
हो यहाँ भाउजू मम्मी बुनु हुनुहुन्छ। यी रोटी त ऐसै मिठो मिठै नै देख्यो है अब चाहिँ।
तिनजनाले रोटी तताएर खाँदै पनि गर न।
ल हाम्रो घरमा नि रोटीको अब व्यवस्था भइसक्यो। बुनु र भाउजूले मिलेर यहाँ रोटी रेडी गर्दै हुनुहुन्छ। सेल रोटी लु हालेर झ्वाइँ झ्वाइँ बनाइदिउँ त, च्वाइँ च्वाइँ। ल ल हेर्नुहोस् साउन्डै कस्तो मिठो। ल लु हेर्नुहोस् रोटी आउनुहोस् है खान हजुर। मासुसँग ड्याम के ड्याम ड्याम के ड्याम, चियासँग चुर्लुप्प बनाएर ल आउनुहोस् हजुर। ल ल आउनुहोस् है आउनुहोस्। ल ल है त म चाहिँ एउटा ट्राई गरिदिउँ। गुड। ल तातो तातो सेलरोटी दामीको, योसँग चियासँग खाँदा पनि मिठो हुन्छ, तरकारीसँग खाँदा पनि मिठो हुन्छ, मासुसँग खाँदा पनि मिठो हुन्छ, जेसँग खाँदा पनि मिठो हुन्छ। हम्मम के के हो खानेकुराहरू। ल हाम्रो लियो पनि आजदेखि पुरा झर्नु थालिसक्यो। ल बधाई छ लियो। ओइ जम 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 उब्जी उब्जी। ल मम्मी गुड मर्निङ। आज भाई टिका प्रकाश र भाउजूले बिहान उठेर घर लिपिसक्नुभयो। कस्तो कस्तो चिरिक्क बनाउनु भएछ हौ। अझै त बत्ती बालिदिउँ न त। लु ए यता हाम्रो के छ मालाहरू जस्ताको तस्तै छ होला नि त। ओके रेडी माला यो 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 हावा छोडिदिउँ अलिकति। ओके यहाँ मम्मीले पनि रेडी गरिसक्नुभयो। बुनु रेडी हो?
फुटाउने अब।
ए अँ साँच्चै कहाँ फुटाउने? ओके ल बुनुले त्यहाँ फुटाउँछ अनि त्यहाँदेखि स्टार्ट हुन्छ सधैँ पनि हाम्रो त्यहाँ। र बिचमा अलिकति म देखाइदिइहाल्छु। यहाँ हाम्रो फ्यामिली सबैजना, गणेश दाई हेलो सबैजनालाई है भ्लगमा स्वागत छ है। भाउजू अलिक छेली छ। ओके ल यहाँ स्टार्ट भइसक्यो है गाइज। ओके ल ल ओके लियो हाम्रो नयाँ सदस्य छ बोरा बिचरा लियो। ल ओके अब बुनुले यहाँ फुटाउनु। 1 2 3 गो। अघि फुटाएको अघि मैले भनेको कुरा चाहिँ यहाँदेखि अब कान्छादेखि स्टार्ट भयो, के गर्नु। ल अब चाहिँ हाम्रो भाई टिका सुरु भयो। यो पनि अलिकति यो चिसो पानी सही लाग्छ मलाई। लास्टै वाइल्ड पाराले खानु पऱ्यो।
भाउजू, माइला दाइ, गणेश दाइ।
वेलकमको चाहिँ बरु राम्रो लगाइदिनु पर्छ, गाउँतिर
जस फुलको अभावमा नि हाम्रो घरमा चाहिँ फुलको कमी भएको छैन है।
कसैले के भन्छ भने, कसैसँग तोड्छ भने अब यो नर्तकियाको यो अब अस्ति घर छोडेर त्यो खारो नि त, यो भवन बनाउँदा माटो कहाँ फाल्छ भने त्यही लगेर ग्राउन्डमा फालिदिन्छ क्या।
अब यहाँ टक्क दियो राख्दा कस्तो मजाको फिल आउँछ।
अब
फिल गराएको चाहिँ मलाई भुइँचालोले मात्र को लागि बनाउनु कि
बाहिर क्यामेरै फाल्छु नि।
यहाँ अघि टक्क यहाँ बसेको
आइफोनले नि
जस्तो कुरा नगर्नु।
बाइकमा पनि यहीँ गएर खेल्नुहुन्छ। भाँडाकुटी चाहिँ खेल्नु भएन होला
कसले
हात गल्यो त।
के रिस उठ्दो हौ?
ल है, तिहारको टिका लगाइयो।
एकछिन ल,
अब माला लगाएपछि पुरा पुरा हुन्छ, सकिन्छ।
हात पनि बाँधिदिएको छुइनँ यहीँ।
ए के
कति धेरै छ के भन्दै हुन्छ
ल है, अब चाहिँ तिहार भाई टिका सकियो। यो लगाएपछि ए गिफ्ट र पैसा दिनु बाँकी छ, अलिकति त्यो खाएपछि चाहिँ सकियो।
अब गिफ्ट लिनु बाँकी छ।
देउसी पनि आजभोलि त मान्छेहरू खेल्नै छाडेछन्, सबै अल्छी भएछ।
खेल्नु छाडेछन् होइन, खेल्नु चाहिँ खेल्छ।
होइन, धेरै हराइसकेको छ पर्यो त।
देउसी अनि अब पूजा जस्तो कहाँ हुन्छ।
यो त कहिले फेरि ऊ हुँदैन नि।
बासी हो कि
ल डबल पो त हौ, आम्मामा, फेरि यसले घोच्नु त अनि काँडाले घोच्यो भन्दा ज्यादा हुन्छ। लियो
एलर्जी
हेर्नु कस्तो दामी।
अघिल्ला
ल गिफ्ट पनि पाउनुभयो, गिफ्ट लगाएर। अनि सोनामको छ त, फुल मात्र हो कि भित्र पनि छ हौ।
सोनमको भाइ
लु खोल मात्रै चाहिँ दिँदै
बडी दाइको नि
सापिन्छ है।
सबै सोनामै सोनाम रहेछ। भाउजूको पालो खुसी लागिरहेछ भाउजूलाई। ल रेडी।
टिका
लो अब पैसा चढाइसकेपछि ढोगिसकेपछि चाहिँ सकियो।
भेटाउनु नि हौ, भेटेनौ खुट्टाले।
खुट्टै मुनुले खुट्टा उचाल्नु पर्ने भयो माइलाको लागि।
भयो।
मम्मी कता जानुभयो? यता कार्यक्रम सकिसक्यो
कसैले खिचिसकेको छैन।
छ। ल मुनुलाई ए फुल कता दिनु? ए फुल पनि दिनुपर्छ कता? ए सरी है,
तिमीहरूले सकिन्छ।
ल सकिसक्यो मम्मी।
मम्मीलाई ढोग्नु कि के हो?
अँ ममलाई पनि ढोगौँ, होइन ममलाई पनि ढोगौँ।
मम्मीलाई के ढोक्छौ हौ? मलाई यहाँ चम्ची पनि लिएको छुइनँ।
यता आउनु ढोग्नु।
अब हामी सधैँ पाए हजुर
यतिमा खुट्टा झर्छ होला यस्तो
दाजु भाउजूको पालो।
भाउजूको पहिलोचोटि हो भाई टिका।
होइन, दुई तिन खेप
ए म त अगाडि त भर्खर आएको होला भनेर कोरियाले कि
ल बाक्ती माने मेरो छोराछोरी, छोरा पनि छ छोरी पनि छ।
एकपल्ट खुट्टामा
लु मेरो माइला छोराको साथी, माइलै छोरा, चार भाइ छोरा।
माइलै छोरा।
यहीँ बसेर खाने कि बाहिर गएर खाने?
यहीँ यहीँ
यहीँ खाऊ ल, अहिले त यहीँ खाऊ, अहिले मान्छे आएको पनि छैन।
के अरे गणेश दाइले एउटा कुरा थाहा छैन नि, हाम्रो अर्को पनि भाइ थियो नि त, अर्को भाइ मरेको हो क्या।
अब मेरो काम छुइनँ, म ढोक्छु है।
अनि म प्रस्तुत बडा बिचरा।
यो पछाडि
कतिले सक्दैको दिमाग घुमाइदियो।
हो,
होइन होइन
मेरो घुम्दैन हौ, जतिको गर्नु न।
पछाडि यो हाम्रो कान्छा चाहिँ साइला हो।
देखो अघि
कान्छा भएपछि त साइला हुन्छस् नि। कस्तो कुरा गरेको,
मरिगयो त।
कस्तो नबुझेको कसैले?
ए
सेकेन्ड फर्स्ट
अर्को कान्छा भएन भने कसरी साइला हुने हो क्या?
अनि
र त
एकछिन म मम्मीलाई सबै प्रोसेस गर्छु।
के हो त?
ऊ खसेपछि चाहिँ म आएको हो क्या भन्नु खोजेको। न
कसरी साइला भएस् त त्यसो भए?
होइन, अब भइहाल्छ कि त।
म सबै गरिदिन्छु।
अरू कुरा भन्दा पनि होइन, हाम्रो कान्छाको यो त्यो मर्ने नानी चाहिँ फेरि हाम्रो कान्छा जस्तै थियो।
कुरै बुझिनँ त, मभन्दा अगाडि होला कि म पछि?
पछि हो, पछि पछि।
तिनचोटि यहीँ राखिदिन्छु।
म ग्यारेन्टी नै भनिदिन्छु, मलाई थाहा छ अनि
कसरी त अगाडिलाई त्यस्तो हो?
हो, यहाँ आँप फुलेको थियो, त्यसको फेदमा लगेर उद्यानेको बाउले पुऱ्याएर गाडिदिएको उता हाम्रो उसले।
म त चार भाइ हुन्छ, मलाई पो अप्ठ्यारो हुन्छ, दुईटा भाइ हुन्छ होइन।
त्यस्तो हुँदैन अरे नि त अहिले, दुईजना त्यस्तो चाहिँ हुँदैन अरे होइन।
मैले यस्तो भन्नु पाउँदिनँ थिएँ।
नत्र त्यस्तो भन्नु त त्यस्तो अवस्था भन्नु
अब आजकलको जमानामा त साइला त पाउँदा त पाउँदैन।
साइला अन्तरे
त्यो जेठा र कान्छा मात्रै हुन्छ,
जेठा नै हुँदैन त साँच्चै, अब त एउटा मात्र भन्नु,
माइला पनि हुँदैन।
जेठा एउटै भयो भने
मान्छेको एउटा मात्रै मान्छेको बच्चा
कान्छा पनि हुँदैन, के हुन्छ त?
एउटै भयो भने जेठा नै भन्छ कि
हुन्छ नि,
ए हो,
सबैको एउटा मात्रै छ नि।
कान्छा हुँदैन हो एउटा भए।
बाँचे भने चाहिँ संसार
कान्छा भन्नु मिल्छ, जेठा कान्छा एउटा नै।
ल बुनुले मम्मीलाई पनि टिका लगाइदिनु भइसक्यो।
मन्तरे लखन्तरे पानी मन्तरे के हो?
अनि कम थाहा थियो त हामीले लाने दिनु पऱ्यो नि
भयो, अर्कोपट्टि भयो। मलाई सापले खाँदैन।
ल
पानी मन्तरे
ल म ढोक्छु कान्छी।
एकछिन हातमा
अनि हुन त लास्टै कान्छा अरे होइन,
के अरू त म त केही ल्याउँदिनँ।
मैले हातमा पनि बाँधिदिन्छु।
हातमा बाँधिदिनु पर्ने
ए त्यो बान्नु चाहिँ टाढो त सक्दिनँ।
कान्छा त पुरा डाउनलोड भयो नि त। तर अन्तरे पानी मन्तरे लखन्तरे भनेपछि क्या हो
दाहिने।
ए कता हौ, यही दुख्ने हातले
कान्छा?
हजुर
अलिक
अहिले जमानामा लखन्तरे भाइ तिमी चाहिँ कुन चाहिँ भाइ भनेर भन्दाखेरि दाइ म लखन्तरे भनेर कस्तो भन्छ?
त्यस्तो मान्छेहरू खासै त्यो देख्न पाइएन त्यस्तो
ल छु हातले
अन्तरे मन्तरे जन्तरे
साह्रै दुर्लभ भन्छ।
काम गर्ने अबेर भयो।
अन्तरे छैन नि अहिले खासै,
टक्क गरेर चुट्याउनु पर्छ यहाँ ठ्याक्क।
अहिले भनेको त्यही हो।
बुनुले घुमाउँछ मात्र होइन, केही भनेर पो गर्नुपर्छ त।
अन्तरे हुनको लागि पाँचजना छोराहरू हुनुपर्छ नि।
होइन पर्दैन,
जेठा माइला साइला काइला
गरिरहेको छु नि मनमा।
आशिका तामाङ जस्तो गर्नु नि साइडमा लेखेर पढ्दै पो दिँदो रे।
मन्तरे चाहिँ कडा हुन्छ होला हौ, प्याट प्याट लाग्छ होला।
ल आजको हाम्रो तिहार 2022
यो पानी हुन्छ दामी त्यो डुम्सुरो जस्तो क्या।
के हो?
होइन अगाडि पछाडि केही हुँदैन।
मम्मी अघि बस्नु पऱ्यो।
होइन अघि मेरो छाप टिका छामेको त रहेनछ नि, गोलीमा लगाइदिन्छु भनेपछि
कसरी अड्काल्छ?
खुट्टामै नगर्ने, खुट्टामै गर्नुपर्छ।
खुट्टामै नगर्ने।
कुत्ता पनि छु
ल पैसा पायो।
लु लु अब फिल्म काम गर।
ल
ल अब काम गरेको ला
ल म लिएर आउँछु है।
ल ए खाने कार्यक्रम।
कान्छी भन के साह्रो छोड्यौ भन।
केही हुँदैन,
हुन्छ हौ त्यो टिपिहाल्छ।
ला दाजुवारको
ए मेरो कपाल
अब म मिलाइहाल्छु यस्तो त, चम्चा आउँछ भनेपछि त
यो
तर हामीले सेतो लुगा चाहिँ नलाउनु पर्ने थिएछ होइन?
खाने आज एक दिन होस्, केही हुँदैन।
यी
रङ जाँदै के अरे बस्छ नि।
बस
ल ल है, ह्याप्पी तिहार सबैजनालाई।
ह्याप्पी तिहार केटाकेटी
टपरीमा खानु वर्षौँ वर्ष यस्तै जुनै पोस्टमा ओहदामा पुग्यो भने टपरीमा खानुपर्छ हामी।
झन् कम्पनी कडा होस् न, डबल टपरीमा
पढ्छु
यहाँ माझमा राखिदिउँ।
म नखाने के जानुहोस्
ल धन्यवाद बुनुलाई। ल बिस्तारै ओ लु अब खाउँ है त। सुरु गरौँ गणेश दाजु,
कहाँबाट सुरु गरौँ भन्ने कुरो भयो त।
स्टार्ट गरौँ है। ल सबैजनाले, ल सबैजनाले सुरु गरौँ है, गरौँ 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 भनेको।
गरौँ गऱ्यौँ है भन्छ नि, सुरु गरौँ पो त अनि पो गरौँ गरौँ भन्छ।
ल
सुरु गरौँ
सुरु गरौँ।
गरौँ
ए गणेश दाइलाई आयो, फ्रिजमा अझ राखिदिनु पर्ने।
नखाऊ भनेको
ए खाइदिनु आज।
ए लगेर जाउँ नखाऊ।
होइन, यो त खाइदिन्छ। कहाँ बोक्नु हो बियर भरे, कहाँ ठोकिन्छ के हुन्छ
हो त, आहा गर्दा गर्दै भुइँभरि।
यस्तो हो।
लु लु कथाले मागिहाल्यो नि। ल लु यता हेर भाइ। ओ ल ल बुनुले मलाई दिएको गिफ्ट अब म लगाउँछु। कस्तो छ? अज्ञातको पनि ग्रिनै रहेछ, ग्रिन ग्रिन परेछ त। यो मेरो पनि ग्रिनै छ। अब म लगाउँछु, पर्खाँदा खिचिदिन्छ, तपाईँले पनि लगाउनु न। लु हेर्नुहोस्, ल मैले चाहिँ लगाइसकेँ बहिनीले दिएको उपहार, सोनाम ब्रान्डको,
म त यसले लास्टै घोट्छ हौ।
अब घोच्दैन तपाईँलाई।
अब त
दामीको छ, सफ्ट।
म त अरू
ल कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। अब यो
जाकेटको कलर भित्र लगाइदेऊ।
मलाई त एलर्जी भयो।
सयपत्री फुल पनि लगाऊँ, अब भट्याउनु पाएँ। आहे हे मेरा भाइ हो, आहे
भित्रमा लगाइदेऊ।
होइन, चाहिँ म सक्दिनँ, मलाई एलर्जी हुन्छ।
रङ्ग देखाउन, आहे स्वर मिलाइकन,
हो त्यसो गर्नु।
त्यस्तो सकिँदैन नि त, त्यस्तो बस्नु त।
आहे देउसुरे भन।
अब त केही हुँदैन, ज्याकेट छैन, केही हुँदैन।
ल जाउँ। ल है सबैजना अब फोटो खिच्न जाउँ, फेरि फोटो सेसन सुरु।
भित्रको पाइहाल्नु भयो, बाहिरको के
लु ए अँ माथि चढ्ने अब फोटो सेसन। ल निनीहरू आउने माथि, अब फोटो खिच्ने, त्यसपछि दावा दिदीहरूकोमा जान्छौँ, अनि त्यसपछि आज हाम्रो कार्यक्रम सकिन्छ। गणेश दाइ खोइ लुगा लगाउँ न।
यो चाहिँ गर्नु।
लु यहाँ सबैजनाले ह्याप्पी तिहार भनिदिनु भ्लगमा।
ह्याप्पी तिहार सबैजनालाई।
लु है लु, हाम्रो काकी विदेशमा हुनुहुन्छ, ल है हामीले पनि सम्झेको छौँ यहाँ। ल है त ल है,
खाम भन्दैछ।
लु बोल्नु बोल्नु, म यहाँ खिच्छु यहाँ सबैजनाको।
ए फेरि
भ्लगमा आउँछ है भिडियो, हेर्नु होला भ्लगमा।
ए आउँछ है आउँछ, सन्चो सुबिस्ता मात्रै हेर नान्ने मोटै छोरेछ क्या।
यहाँ डिचन काका टक्कसँगले सबैजना। ल हामी चाहिँ दावा दिदीहरूकोमा आइसकेको छौँ टिका लाउनको लागि। सो अब भित्र गएर चाहिँ टिका लाउने। उता चाहिँ दाइ भाउजू माइला दाइ गइसक्नु भएको छ। यहाँ नाम्जा हुनुहुन्छ, नाम्जा हाई गरिदेऊ भ्लगमा। नाम्जाले कुक गर्दै हुनुहुन्छ। ल भित्र जाउँ, म चाहिँ अलिकति ढिलो भयो होइन। ल सबैजनालाई नमस्कार, हेलो हाई दावा दिदी, हेलो गरिदिनुहोस् भ्लगमा। अब हामी प्रत्येक वर्ष हामी यहाँ लगाइरहेको छौँ, आइरहेको छौँ, जुरिरहेछ दावा दिदीकोबाट चाहिँ भाई टिका लाउनलाई। ल म पनि आइपुगेँ, मेरै पर्खाइ थियो।
यो पल्टको तिहार पनि रमाइलोसँग बित्यो। यो पल्ट पनि हाम्रो नुमा नाना छुटिनु भयो। यो पल्ट पनि हामीले पोहोर झैँ दुई ठाउँमा भाई टिका लगायौँ। यो पल्ट पनि मिठो यादहरू बन्यो। सायद तपाईँहरूको पनि यसरी नै आफ्नो परिवारसँग मिठा यादहरू बन्यो होला भन्ने आशा गरेका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, thank you so much भाङ्रे viewer ओलोनुह। यदि हाम्रो दसैँ भ्लग हेर्नुभएको छैन भने म यहाँ दायाँतिर लिङ्क राखिदिनेछु, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।